अहिले चाहिँ हामी एउटा मन्दिरको अगाडि आएको छौँ। यो दृश्यमा देखिएको भव्य, सभ्य तथा भव्य चाहिँ मन्दिर हो। म यहाँको वस्तुस्थितिलाई चाहिँ देखाउन गइरहेको छु। मेरो युट्युबको काम सुरु हुँदैछ। नेपाल आर्मी चाहिँ अहिले यहाँनिर
मसँग
घुम्दै हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ त? रबिन सरलाई कस्तो महसुस भइरहेको छ यो नयाँ ठाउँमा आएर चाहिँ? उहाँ एकदम एक्साइटेड हुनुहुन्छ नयाँ नयाँ दृश्यहरू हेर्नको लागि चाहिँ। माथिबाट तलको दृश्यलाई निहाल्दै हुनुहुन्छ। केही छ भन्नुपर्ने?
केही छैन।
कस्तो महसुस भइरहेछ, फिलिङ कस्तो आइरहेको छ, मन्दिर कस्तो लागिरहेछ? एकदमै सभ्य तथा सुसज्जित उत्कृष्ट कलाकृतिले भरिएको मन्दिर चाहिँ हामी देख्न सक्छौँ। घुम्न आउनुभएको कि मोबाइल चलाउनु भएको?
मगर
युट्युबमा भाइरल हुन्छ नि, थाहा छ कि? फोटो त म खिचिदिइहाल्छु नि अहिले। अलिकति आफ्नो मन्तव्य राखिदिएदेखि राम्रो हुन्थ्यो। मलाई खोल्नुहोस् न एकचोटि, यहाँ कोरोना आउँदैन कि? बस यो हो नि त तरिका। पुरै
पुरै अवलोकन भइरहेछ।
नयाँ नयाँ फिलिङलाई चाहिँ उहाँले
कुकुर डराएको देखान।
होइन कुकुर डोर्याएको के हेर्नु। म यतातिरको पनि दृश्यमा चाहिँ लिँदैछु। यो विश्वकै अनुपम कलाकृतिलाई चाहिँ समेट्न सफल यो टोकियोमा अवस्थित एउटा बौद्धिस्ट मन्दिर हो। नेपालमा चाहिँ गुम्बा भन्छ, तर जापानिजहरूले चाहिँ यसलाई मन्दिरकै रूपमा लिँदो रहेछ। यति भव्य छ कि चारैतिरबाट चाहिँ यसलाई प्रवेशद्वारहरू छन्। यो ओभरहेड ब्रिजमाथि पनि यति राम्रो कुराहरू हामी देख्न सक्छौँ। मन्दिरको भित्र बसेर पनि अहिले म तपाईँहरूलाई देखाउँदैछु, तर त्योभन्दा अगाडि यो मन्दिर प्राङ्गणबाट चाहिँ के के कुराहरू देख्न सकिन्छ, कस्तो इन्भाइरोमेन्ट छ यहाँनिरको भन्ने कुरालाई देखाउन गइरहेको छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सफा, neat and clean, well manage. यो ऐतिहासिक धरोहरलाई चाहिँ हामी अवलोकन गर्दैछौँ। उतापट्टि कन्स्ट्रक्सनको काम पनि भइरहेको छ, सायद के हो त्यो मलाई थाहा भएन। अब यो क्यामेरा चाहिँ म रबिन सरलाई हस्तान्तरण गर्दैछु। उहाँले चाहिँ मलाई पनि निकाल्नुहुनेछ। त्यस पछाडि हामी यता बाहिरको दृश्यलाई पनि लिँदैछौँ। यो जापानको मन्दिर एक प्रकारको गुठी पनि हो। यो भिडियोलाई चाहिँ यहीँ स्टप गरेँ।